यो भिडियो चाहिँ धेरै लामो समयदेखि पेन्डिङमा बसिरहेको थियो। स्वयंसेविकाको पोषण तथा स्वस्थकर व्यवहार सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रममा चाहिँ म पनि 3 दिनैसम्म सहभागी हुँदाखेरि यहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका बसन्तीजीले चाहिँ मलाई खानाको लागि अफर गर्नुभएको थियो, निम्तो दिनुभएको थियो। भोलि बिहान म पकाएर राख्छु, यहीबाट आउनु, मेरो खाना चाहिँ नबिगार्नु, खेर नफाल्नु भनेर भन्नुभएको थियो। म हुन्छ भने अनि आउँदाखेरि भोलिपल्ट आउँदाखेरि उहाँकै घरबाट भएर आएँ। उहाँको घर पनि ठ्याक्क बाटोमा नै पर्छ, मन्दिरको छेउमा नै पर्छ, मन्दिरकै बाटो भएर आएको हो। अनि उहाँले चाहिँ खाना बनाएर राख्नुभएको थियो। उहाँको छोरी प्लस उहाँले दुइटै मिलेर चाहिँ खाना बनाउनु भएको रहेछ। खाना चाहिँ भात, दाल, मासु चाहिँ बनाउनु भएको थियो। खाना चाहिँ असाध्यै मिठो बनाउनु भएको थियो, एकदमै धेरै भित्रै आत्माले मनदेखि नै प्रेमपूर्वक बनाएको जस्तो चाहिँ मलाई लागिरहेको थियो। एकदमै मिठो बनाउनु भएको थियो। आमा छोरी दुइटै मिलेर चाहिँ बनाउनु भएको रहेछ। आमा छोरी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खानाको लागि, प्लस यति प्रेम, सम्मान र मायाको लागि चाहिँ म एकदमै धेरै धेरै आभारी छु। म एकदमै धेरै धेरै धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, आफूले जहाँ काम गरिरहेको छु, जहाँ सेवा गरिरहेको छु, जोसँग मिलेर काम गरिरहेको छु, उनीहरूको मनमा प्रेम हुनु, श्रद्धा हुनु, सम्मान हुनु भनेको चाहिँ त्यसले चाहिँ त्यो व्यक्ति चाहिँ कस्तो व्यक्ति रहेछ भन्ने कुरा चाहिँ देखाउँछ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। Thank you so much.